अब सरकार परिवर्तनको कुरा हो, अब हामी प्रतिपक्षमा हौँ, अब चाँडोभन्दा चाँडो सरकारले निकास दिनु पर्यो, हामी चाँडोभन्दा चाँडो सरकारमा जान चाहन्छौँ। यो प्रष्ट कुरो हो, यसमा प्रष्ट कुरै गर्नु पर्यो। अब जहाँसम्म संविधानको कुरा छ, लोकतन्त्रको कुरा छ, अब धर्मनिरपेक्षताको कुरा छ, फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसनको कुरा छ, यो कङ्ग्रेसको हिजोदेखिकै कुरा हुन्। यसमा हामी कहिले पनि झुकेनौँ, कहीँ पनि टुटेनौँ। हाम्रो यसमा फरक मत केही पनि छैन, हामी यसमै छौँ। जहाँसम्म यो बारम्बार धोका दिँदा धोका दिँदाखेरि चाहिँ दुईटा धोका खाएको व्यक्तिहरू, दुईटा धोका खाएको पार्टीहरू मिलेको हो अहिले चाहिँ। अब काँग्रेस पनि दुईचोटि धोका खायो, एमाले पनि बारम्बारचोटि धोका खायो। अब प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ भने ड्याङ्ग एउटा खुट्टाले यताबाट हान्छु, अर्को खुट्टाले यताबाट हान्छु, बल खेल्या खेलै गर्छु भन्नुहुन्छ। अब यो बल खेल्न नदिउँ भनेर चाहिँ यो सहमति र सहकार्य भएको, यो उन्नति प्रगति र विकासकै लागि र समृद्ध देशकै लागि चाहिँ यो भएको हो। जहाँसम्म अघि पनि कुरा आयो, मैले अर्थमन्त्रीज्यू र राष्ट्र स्वतन्त्र पार्टीका अध्यक्षज्यूका अनलाइन खबरहरू पनि हेरौँ। म स्पष्ट भन्न चाहन्छु, प्रधानमन्त्रीज्यूले पनि भन्नु सकिनुभयो, हामी विश्वासको मत लिन्छौँ 100 दिन। हामी विश्वासको मत लिँदाखेरि 30 दिन हुन्छ, संविधानले दिन्छ, लिनुहोस्। 30 दिनमा हाम्रो फाइलहरू खोल्नुहोस्। तपाईँले फाइल खोल्ने भन्ने भएन, हाम्रो फाइलहरू खोल्नुहोस्। यही कुरा अघि पनि आयो, जहाँ पनि आएको छ, स्वतन्त्र पार्टीले भनेको छ, फाइलहरू खोल्नु पर्यो, फाइल खोलौँ नि त, सबै फाइलहरू खोलौँ। कहाँ कहाँ खोल्नु पर्ने फाइलहरू त्यो सबै खोलौँ। तपाईँहरूसँग पुलिस प्रशासन छ, बेचन झा समातेको छ, प्रतीक थापा समातेको छ, आज फाइल खोलौँ। हामी त तयार छौँ, रेडी छौँ। हिजो पनि रेडी भएको, आज पनि रेडी भएको। फाइल खोल्ने धम्की नदिउँ, ब्ल्याकमेलिङको राजनीतिक नगरौँ। फाइल खोल्ने हो भने नेपाली काँग्रेस सरकार फाइल खोल्ने हो, म त्यो पक्षमा छु। सुनका फाइलहरू पनि खोलिन्छन्, के के फाइलहरू खोल्ने हो खोल्ने हो।